Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा देशका दुईवटा ठुला पार्टीका प्रभावशाली नेता हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवाको 6 महिने कार्यकालको समीक्षा गर्नको लागि सत्ता पक्ष र प्रतिपक्षका नेता हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, श्याम घिमिरेजी र सूर्य पाठकजी।
नमस्कार, धन्यवाद।
धन्यवाद।
के छ हाल खबर हुनुहुन्छ? शेरबहादुर देउवा सफल प्रधानमन्त्री हो? 6 महिनामा उहाँले के के गर्नुभयो राम्रो काम बताउनुहोस् आज जनतालाई।
तपाईँलाई के छ भने अब सफल असफलताको कुरा गर्दाखेरि एउटा त यो 5 दलीय गठबन्धन छ र दोस्रो कुरा भनेको यो बाध्यताको उपजको सरकार हो। यो कुनै तपाईँलाई रहरको सरकार पनि होइन र यो तपाईँलाई स्वाभाविक पनि होइन, स्वाभाविक सरकार पनि होइन। एउटा राजनीतिक परिस्थिति जुन ढङ्गको निर्माण भएर आयो र त्यसको चाहिँ उपज हो र यसले चाहिँ संसदलाई निरन्तरता दिएर संसद पुरा अवधि चलाएर राजनीतिक स्थिरता दिने एउटा यसको महत्त्वपूर्ण काम थियो। र अर्को कुरा भनेको चाहिँ जो निरन्तरको तपाईँलाई चाहिँ के छ भनेदेखि आफ्नो प्रशासनिक अभ्यास हो, त्यो काम गर्नु नै यसको एउटा महत्त्वपूर्ण अङ्ग हो। अब म भन्दैछु,
तर संसद चलाउन सक्नु भएन, अदालतमा अस्तव्यस्त छ, जनता समस्या छ, महँगी छ, भ्रष्टाचार छ, जनताको कुनै पनि समस्या समाधान भएको छैन।
आउँदैछु, त्यसमा पनि म आउँदैछु। तपाईँलाई कुरा अब तपाईँलाई चाहिँ के छ भनेदेखि यो सरकारबाट अहिले धेरै ठुलो अपेक्षा गर्न सकिने अवस्था पनि छैन। अब अहिले के सबैभन्दा ठुलो मैले हेरेको यो 6 महिनामा तपाईँलाई चाहिँ कोभिड विरुद्धको खोपमा यो सरकारले सबभन्दा बढ्ता प्रभावकारी काम गरेको देखिएको छ।
प्रभावकारी काम गरेको कहाँ गरेको छ?
खोप अभियानमा
खुब जनताले लगाउनै पाएनन्।
होइन, किन पाएनन्? तपाईँलाई जो मान्छे गयो होइन, त जो मान्छे तपाईँलाई चाहिँ खोपको लागि यति धेरै काम भयो कि नेपालमा तपाईँलाई चाहिँ विकसित मुलुकहरूको तुलनामा पनि नेपालमा प्रतिशतको हिसाबले बढी खोप चाहिँ के छ भने लगाइएको छ।
सुस्त छ व्यवस्थापन।
अमेरिकाभन्दा, अस्ट्रेलियाभन्दा तपाईँलाई विकसित मुलुकहरूको तुलनामा पनि भनेपछि एउटा ठुलो उपलब्धिको रूपमा यसलाई मान्नुपर्छ। र 6 महिनाको व्यवस्थापनको बिचमा सबै पार्टीका तपाईँलाई अधिवेशन, स्वयं कङ्ग्रेसको अधिवेशन, महाधिवेशन होइन, यी अधिवेशनहरूले पनि तपाईँलाई चाहिँ त्यतातिर पनि मुलुकको ध्यान आकर्षित गरेको छ र सरकारको ध्यान पनि आकर्षित भएको छ। र यो सरकारले अहिले तपाईँलाई यो संसदको अवधिलाई चाहिँ जीवित राख्ने एउटा प्रयत्न, तर त्यहाँ पनि यति ठुलो अवरोध छ कि संसदलाई चल्नै दिएको छैन आजसम्म। संसदको प्रभावकारितालाई यति नै ठुलो असफल बनाउने कोसिस भइरहेको छ अहिले पनि। यसको बावजुद तपाईँले जे जति काम गर्नुभएको छ, कम्तीमा यो सरकार विवादमा आएको छैन। यो सरकारमा कुनै नराम्रो काम गरिएको कुरा तपाईँहरूले नै आजसम्म भन्न सक्नुभएको छैन। त्यसैलाई नै आजको दिनमा सबभन्दा ठुलो उपलब्धि मान्नुपर्ने मैले देखेको छु।
सूर्यजी, प्रतिपक्षी दलको एउटा नेताको नाताले, तपाईँ एमालेको नेता नाताले ठ्याक्कै भनिदिनुहोस्, शेरबहादुर देउवाको नेतृत्व सरकार सफल भयो कि भएन, अथवा यो सरकारले जनताको चाहना अनुसार काम गरे कि गरेन?
मलाई लाग्छ आम नेपाली जनतालाई यति बेला सोध्यो भने यो सरकार सफल भयो भनेर भन्नुहुन्न, यो असफलताको दिशातर्फ तीव्र गतिमा उन्मुख छ भन्ने कुरा बुझिन्छ। जहाँसम्म यो सरकार जनताप्रति उत्तरदायी छैन, संसदप्रति उत्तरदायी छैन, यो आवश्यक पनि ठान्दैन, किनभने यो सरकारको उत्पत्ति जनता र संसदको बिचबाट भएको होइन। यो अदालतको परमादेशबाट निर्मित सरकार हो र यो सबभन्दा बढी उत्तरदायित्व कोसँग छ भने न्यायाधीशहरूसँग छ। त्यस भएर ऊ भागभन्डामा उतातिर लाग्छ, यो जनतासँग त्यति सरोकार चासो राख्दैन। आज मात्रै पत्र पत्रिकामा खबरहरू आएका छन् कि यो बिचको यो 6 महिनाको अवधिमा नेपाल तीव्र गतिले आर्थिक रूपमा सङ्कट गहिरो दिशातर्फ अगाडि बढ्दैछ। म उदाहरण दिएर भन्न चाहन्छु, आज वैदेशिक मुद्रामा जुन खालको चाप बढेको छ, सञ्चितको चाप, रेमिटेन्स तीव्र गतिमा घट्दो छ, ब्याङ्कमा पैसाको निकै अभाव छ, पुँजीगत खर्च 8% नै भएको छैन। अब तपाईँ भन्नुहोस्, यो सरकारको उपलब्धि, यो सरकारलाई कसैले सफल भन्छ? राष्ट्रियताको सन्दर्भमा जयसिंह धामीलाई तुइन काटेर भारतीय सशस्त्र बलले महाकाली नदीमा बेपत्ता पारो, सरकार एक शब्द भारतसँग बोल्ने चासो, बोल्ने साहस र हिम्मत पनि गर्दैन। अर्को पनि भनिदिन्छु, भारतीय प्रधानमन्त्रीले लिम्पियाधुरामा सडक बनेको कुरा सार्वजनिक गर्छन्, तर वर्तमान सरकार एक शब्द बोल्ने हिम्मत र साहस पनि गर्दैन। अब तपाईँ यो सरकारलाई सफल ठान्नुहुन्छ?
तर धेरैको भनाइ के छ भने सूर्यजी, यो सरकारले चाहिँ देश र जनताको पक्षमा काम चाहिँ गर्यो, लोकतन्त्र बलियो बनायो, संविधान सङ्कटमा परेको थियो, केपी शर्माले लगातार संविधानमाथि प्रहार गर्नुभएको थियो, दुईपटक संसद विघटन गरेर त्यसबाट बचायो, पाँच दलीय गठबन्धन शक्तिशाली भयो र शेरबहादुर देउवा चाहिँ सफल प्रधानमन्त्री भयो भनेर कङ्ग्रेसका नेताहरू भनिरहेको छन्।
होइन, त्यो खालको कुतर्क पनि गर्न सकिन्छ, तर्कलाई तर्क पनि गर्न सकिन्छ। मूलभूत रूपमा यो सरकार के भनेको थियो? यो सरकार देशमा कायलपट गर्छु भनेर आएको होइन, केपीओले गर्न सक्नु हामीले गर्छौँ भनेर आएको होइन, गरेर देखाउनु पर्दैन, ल गर्न त सकेन, बोल्नु पर्दैन राष्ट्रियताको सवालमा। मेरो प्रश्न छ, जयसिंह धामीको बारेमा किन नबोलेको? भारतीय प्रधानमन्त्रीले लिम्पियाधुरामा सडक बनेको कुरा सार्वजनिक हुँदा सरकार किन प्रतिक्रिया बिन भएको? तीव्र गतिमा महँगी वृद्धि हुँदा सरकार किन त्यसलाई नियन्त्रण गर्नतर्फ दिशा अगाडि नबढेको? तीव्र ढङ्गले आर्थिक सङ्कट आउँदा सरकार किन त्यसमा गम्भीर नभएको? कोभिडको बारेमा भन्नुभयो, पहिलोको सरकारले थुप्रो खोप भण्डार गरिदियो, त्यो खोपलाई पनि प्रभावकारी ढङ्गबाट जनता पुर्याउन लागि उहाँले अझै पनि सकिरहनु भएको छैन। त्यसकारण यो सरकार जनताको नजरमा, आम नागरिकहरूको नजरमा र मलाई चाहिँ तपाईँको नजरमा पनि यो सफल सरकार होइन र यो सफलता दिशातर्फ अगाडि बढ्न सक्ने सम्भावनै छैन।
होइन, तपाईँहरूले आज संसद अवरोध गरेर संसदलाई चल्न नदिएर अडिनेको बन्दी बनाएर बस्दाखेरि समस्याहरू आयो नि त।
किनभने संसदमा हाम्रा केही प्रश्न छन्।
संसदमा तपाईँले आफ्नो कुरा राख्न पाउनुहुन्थ्यो।
हामी जनतासँग होइन, हामी जनता ठिक छ, हामी जनतासँग सरी भन्ने एउटा कुरा भन्छौँ।
आज हेर्नुहोस् त, जनताका एजेन्डाहरूको बारेमा बहस गर्नुपर्ने हो नि तपाईँ त, जनताको प्रतिनिधि हो नि तपाईँ त।
आज संसद किन चलिरहेको छैन? सभामुखले नेकपा एमालेमाथि जुन विभेद गर्नुभयो, प्रतिसभाको नियमावलीको जुन खिल्ली उडाउनु भयो, आफूले स्थापित गरेको नजिरलाई जुन उल्लङ्घन गर्नुभयो, दल त्याग सम्बन्धी कानुनलाई उल्लङ्घन गर्नुभयो, संविधानको मूल मर्ममाथि प्रहार गर्नुभयो र नेकपा एमाले विभाजनका लागि हतियार बन्नुभयो। त्यसकारण सभामुखसँग हाम्रो प्रश्न छ, जति बेलासम्म नेकपा एमाले भदौ 1 गते संसदमा 14 जना सांसदलाई कारवाही गर्ने सिफारिस संसद सचिवालयमा दर्ता गरायो, त्यो सभामुखले टाँस्नु पर्थ्यो। जति बेलासम्म उहाँले त्यसको चित्तबुझ्दो जवाफ दिनुहुन्न त्यति बेलामा संसदमा नेकपा एमालेको विरोध जारी रहन्छ,
एमालेको विरोध जारी रहन्छ।
जारी रहन्छ। हाम्रो प्रश्न सभामुखसँग छ।
श्यामजी हेर्नुहोस् त, सूर्यजीको एकदम तर्क आयो, सरकारले केही गरेन, असफल भयो, निकम्मा भयो,
मैले एउटा कुरा भनेँ कि मैले अहिले सूर्यजीको कुरा सुन्दाखेरि मलाई लाग्यो के भने, सूर्यजीको मैले यसो हेरेँ पनि उहाँको लोगो छ, मसँग त लोगो पनि छैन। उहाँ सांसद हुनुहुन्छ, उहाँको आज उहाँ सांसद भएको के अर्थ छ? मलाई लाग्छ उहाँले के काम हो उहाँको आजको दिनमा उहाँहरू त बेरोजगार हुनुहुन्छ सांसदहरू, र यो बेरोजगार हो यो सांसदहरू उहाँलाई नै सोध्नुहोस् न, उहाँहरू
सांसदहरू बेरोजगार छन् हाम्रो देशका।
ठिक छ, म जवाफ दिउँला, त्यो म जवाफ दिइहाल्छु,
बेरोजगार। हाम्रो काङ्ग्रेसका सांसद त अलिअलि मन्त्रालयतिर पनि धाउँदा हुन्, अलिअलि सिंहदरबारतिर पनि धाउँदा हुन्, उहाँहरूको त त्यो पनि भएन। उहाँहरू त पूर्ण रूपले बेरोजगार हुनुहुन्छ आजको दिनमा। र त्यो बेरोजगार कसले बनायो? तपाईँकै भाषा होइन होइन होइन, यो तपाईँलाई चाहिँ संसद चल्न नदिने को?
कसले बनायो बेरोजगार? शेरबहादुर देउवाले बनाएन।
संसदको महत्त्व भनेको, सांसदको महत्त्व भनेको दुई ठाउँमा हो। उसले एउटा कानुन निर्माण गर्नको लागि संसदलाई उपयोग गर्ने हो र तपाईँलाई चाहिँ समितिहरूमा उपयोग गर्ने हो। दुइटै कुरालाई अवरोध गरेर तपाईँलाई चाहिँ मुलुकलाई बन्धक बनाउने काममा जुन नेकपा एमाले लागेको छ, अब यसलाई चाहिँ के छ भने उहाँहरू सांसद भएको हैसियतले त सबभन्दा मारमा त उहाँहरू हुनुहुन्छ, हामीभन्दा पनि। हामी त सांसद छैनौँ, उहाँहरू त सांसद जितेर आउनुभयो, जनताको बिचबाट जितेर आउनुभएको छ। उहाँहरूको यत्रो दुःख मेहनत र उहाँहरूलाई जनताले जुन अपेक्षा गरेको छ उहाँहरूसँगबाट, त्यो अपेक्षा कहाँ गयो, कहाँ गएर अभिव्यक्त गर्ने, कहाँ गएर पोख्ने, यसको सबभन्दा ठुलो पीडामा त उहाँहरू हुनुहुन्छ भन्ने मैले बुझेको छु। र तपाईँलाई एउटा कुरा, मैले एउटा कुरा होइन, अरू अर्को कुरा नि म तपाईँलाई भन्छु,
सूर्यजी, श्यामजीले गम्भीर आरोप लगाउनु भयो नि, तपाईँहरू बेरोजगार बन्नुभयो, अब के गर्नु ठ्याक्कै भन्नुहोस्, त्यसपछि फेरि अरू विषयमा कुरा गर्नु।
म उहाँलाई जवाफ दिन्छु। अहिलेको प्रतिनिधि सभामा जुन घटनाक्रम घटिरहेका छन् त्यो सभामुखको व्यवहार कारणले घटिरहेका छन्। त्यसकारण सभामुख भनेको सभामुख हो।
दोषी सभामुख कि एमाले?
सभामुखले आफैले स्थापित गरेको नजिर किन उल्लङ्घन गरेको? एउटा दलले कारवाही गर्दा 24 घन्टाभित्र निष्कासन सूचना टाँस्छ, अर्को दलले कारवाही गर्दा 28 घन्टाभित्र सूचना टाँस्छ, तर नेकपा एमाले दिएको निवेदन उप कारवाही गर्नुहुन्न। सभामुख दल विभाजनको हतियार बनेको खालको स्पष्ट भएको छ। मैले एउटा कुरा भन्ने गरेको छु, 54 सालमा नेकपा एमाले विभाजन हुँदा नेपाली काङ्ग्रेस बाजा बजाएर नाच्यो, तर 59 सालमा नेपाली काङ्ग्रेसको हालत के भयो? तर गलत कुराको संरक्षण गर्दा भोलि गलत अवस्था पुग्न सकिन्छ। सभामुखले दल विभाजनको हतियार बन्नुहुन्थ्यो कि हुँदैन थियो? यो आम प्रश्न हो। त्यसकारण हामीले यसमा सभामुखको चित्तबुझ्दो जवाफ नआएसम्म हाम्रो विरोध जारी रहन्छ। हामीले ठिक छ, हामीले गरेको कुरा गल्ती रहेछ भने त हामीले जनताले दण्डित गरिहाल्नुहुन्छ नि। हामीलाई पनि थाहा छ कोभिडको त्यो समस्या छ, राष्ट्रियताको इस्युजहरू छन्।
होइन, आज जनताले यो संसद चाहिँ अवरोध गर भनेर भनेको छैन है एमालेलाई।
सुन्न महँगीका, तर किन गरे, सुन किन गरे भन्ने कुरा त हेरिहाल नि, किन गरे भन्ने हेरिहाल नि।
तपाईँलाई जनताको छ नि स्पिरिट र भावना पनि थाहा छ क्या,
यो नेकपा एमाले यो मुलुकको अन्यायको विरुद्ध लड्ने पार्टी, नेकपा एमाले जनताको न्यायको लागि लड्ने पार्टी आफैमाथि अन्याय पर्दा सहेर कसरी भयो? मलाई एकछिन सोध्न दिनुहोस्, यदि नेकपा एमालेको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो?
के गर्नु श्यामजी?
होइन,
सहेर बस्नुहुन्थ्यो?
उहाँको तर्क
हामी नेपाली कङ्ग्रेस संसदीय प्रजातन्त्रमा विश्वास गर्छ, संसदीय लोकतन्त्रमा विश्वास गर्छ। काङ्ग्रेसले कुनै पनि हालतमा संसद अवरुद्ध हिजो पनि गरेको थिएन, कुनै एक दिन गर्यो होला, तर यसरी लगातार संसद अवरुद्ध गर्ने, संसदमाथि बारम्बार प्रहार गर्ने काम कङ्ग्रेसले कहिले गरे पनि छैन र त्यो गर्दा पनि गर्दैन।
फेरि अब गर्दैन कङ्ग्रेसले संसद अवरोध प्रतिपक्षमा पुग्दाखेरि।
तपाईँ ढुक्क हुनुहोस्। हुन्छ, आज मैले त्यही भने, आज सूर्यजीलाई नै म प्रश्न गर्छु।
प्रहार त
सूर्यजी सुन्नुहोस् है त, सूर्यजी सांसद हुनुहुन्छ, जनताबाट निर्वाचित। उहाँ चाहिँ के छ भने आफ्ना कुरालाई अभिव्यक्त गर्न तपाईँका आइपुग्नुपर्छ। उहाँको थलो त संसद हो नि, तपाईँ कहाँ आएर अभिव्यक्त गर्ने थलो होइन उहाँको। उहाँको अभिव्यक्त गर्ने थलो त के छ भने संसद हो। तर उहाँ आफै संसद अवरुद्ध गरेर तपाईँ कहाँ आएर अर्थात् तपाईँ जस्तै सञ्चारकर्मीहरूसँग आएर आफ्ना कुराहरू भन्नुपर्ने, उहाँले जुन अहिले कङ्ग्रेसकै बारेमा भन्नुभयो त्यो कुरा त उहाँले संसदमा भन्न सक्नुहुन्थ्यो नि। किन कङ्ग्रेस बोल्दैन, किन सरकार बोल्दैन भन्न सक्नुहुन्थ्यो नि त। तर त्यो कुराको बाटो त आफैले रोक्नुभयो उहाँहरूले।
तर तपाईँहरूले पनि छ नि एमाले फुटाउन तपाईँहरूले पनि भूमिका निर्वाह गर्नुभयो त श्यामजी, त्यो त गलत काम हो नि त। सभामुखलाई तपाईँहरूले समर्थन गरिरहनु भएको छ, सभामुखको गलत व्यवहार गलत निर्णयको पक्षमा तपाईँहरू हुनुहुन्छ।
सुन्नुहोस्, पोलिटिक्समा ओहो ऋषिजी, एउटा कुरा भन्छु म, सूर्यजीलाई पनि भन्छु, लोकतन्त्रमा दुईटा कुरा हुन्छ, विपक्षीको धर्म हुन्छ।
फेरि
विपक्षीको धर्म भनेको दुईटा कुरा हो, एउटा चेक एन्ड ट्र्याक, चेक गरेर गभर्मेन्टलाई चेक गरेर ट्र्याकमा ल्याउने। अर्को कुरा भनेको चाहिँ त्यो ट्र्याकमा ल्याउन नसकिने अवस्थामा त्यो कुरा, त्यो एजेन्डालाई बोकेर जनताको बिचमा आउने, निर्वाचनमा जाने हो, होइन? अब ठिक छ, एकछिनलाई मान्नु सभामुखले अन्याय गर्नुभयो, सभामुखले बेइमानी नै गर्नुभयो भने त्यो एजेन्डालाई बोकेर उहाँहरूले इलेक्सनमा जाने हो। संसदमा त्यो आवाजलाई मुखरित गर्न सक्नुहुन्थ्यो। संसद नै अवरुद्ध गरेर संसदलाई बेकामको बनाएर, एक त संसदमाथि उहाँहरूले दुईचोटि प्रहार गर्नुभयो असंवैधानिक रूपमा, त्यो असंवैधानिकताको पुष्टि स्वयं सर्वोच्च अदालतले गरिसकेको छ र त्यो दुईचोटि प्रहार गरेर असंवैधानिक रूपले संसद विघटन गरेर उहाँहरूले चाहिँ के छ भने त्यो संसद बेकामी बनाइदिनु भयो। दोस्रो कुरा भनेको त के छ भनेदेखि अब संसद बल्ल बल्ल स्थापित भएको छ र त्यो संसदलाई चल्नै दिनुहुन्न भनेपछि यो लोकतन्त्र नै खराब हो, लोकतन्त्र नै यो मुलुकमा अभाव सिद्ध हो भन्ने कुरातर्फ मुलुकलाई लान खोजिरहेको अनुभूति हुन्छ आजको दिनमा।
त्यसको छ नि मुख्य दोषी त प्रधानमन्त्री पनि हो नि। प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतालाई कन्भिन्स गर्नु पर्दैन, केपी शर्मा ओलीलाई भन्नु पर्दैन
होइन, प्रधानमन्त्री त स्वयं प्रतिपक्षी दलको नेताको घरमा जानुभयो, उहाँले आग्रह गर्ने हो, हात जोड्नुभयो कि यसो नगरौँ भनेर, तर त्यो कुरा त मान्नु पर्यो नि, स्वीकार गर्नु पर्यो नि त।
अब मैले थोरै समय लिएँ, उहाँको तर्कसँग मलाई धेरै दन्त वचन गर्नु छैन।
होइन। तर पनि तपाईँका कमी कमजोरी त उहाँले औँल्याउनु भयो,
सुन्नुहोस्, म एकदम प्रश्न भनिदिन्छु, प्रतिनिधि सभा विघटन गर्ने कुरा नै गलत हो भने त्यो प्रश्न गिरिजाप्रसाद कोइराला पनि, स्वर्गीय गिरिजाप्रसाद कोइराला पनि पटक पटक गर्नुभएकै थियो। त्यस कारणले त्यसका बारेमा अदालत बोलिसक्यो, त्यसमा हामी धेरै जान चाहन्नौँ। एउटा लोकतन्त्रमा एउटा गभर्मेन्टले फेरि फ्रेस माइन्डमा जान्छु भन्ने कुरा त स्वाभाविक हो। त्यसका बारेमा अदालतले बोल्यो, अदालतले कसरी बोल्यो, किन बोल्यो, अहिले अदालत गाई जात्रा हेर्दा थाहा नै हुन्छ। त्यहाँ के के कुराले काम गरिरहेको छ भन्ने कुरो तपाईँ जस्तो विज्ञ पत्रकारले बुझि नै हाल्नुहुन्छ, त्यसमा म धेरै जानै चाहन्न। जहाँसम्म संसदको अवरुद्ध कुरा छ हामीले भनिसक्यौँ। एउटा कुरा चाहिँ उहाँलाई पनि म प्रश्न सोध्न चाहन्छु, कतै माओवादी केन्द्रले संसदीय प्रणालीलाई खराब भन्दै आयो, कतै संसद बदनाम गराउने क्रममा माओवादी उद्धृत छैन भन्ने प्रश्न हाम्रो बिचमा आशंका छ। त्यसलाई काङ्ग्रेसले किन मलजल गरिरहेछ? होइन भने सभामुखलाई काङ्ग्रेसले भन्न सक्दैन, सभामुखलाई प्रधानमन्त्रीले भन्न सक्नुहुन्न संसद अवरुद्ध खुलाउनु पर्यो, यसका लागि तपाईँले वार्ता गर्नु, संवाद गर्नुहोस्, प्रतिपक्षीसँग भन्न सक्नुहुन्न। हामीसँग सभामुखले वार्ता गर्नुभएको छ, संवाद गर्नुभएको छ, छलफल गर्नुभएको छ, केही पनि गर्नुभएको छ। उल्टो के भन्नुहुन्छ भने म निकालिदिन्छु नेकपा एमालेका सांसदलाई के अरे हलबाट भन्नुहुन्छ। हिम्मत छ? निकाल्न सक्नुहुन्छ? कुन कानुनको आधारमा सक्नुहुन्छ?
निकाल्न सक्नुहुन्छ प्रधानमन्त्रीले, हिम्मत छ।
होइन, मैले त्यस्तो भनेको सुने पनि छैन।
सभामुखले पनि भन्नुभएको छ,
भन्नुभएको छ र स्वयं
सभामुखले
अग्निप्रसाद सापकोटाले भन्नुभएको छ,
पुष्पकमल दाहालले पनि भन्नुभएको छ, पुष्पकमल दाहालले पनि भन्नुभएको छ
एमालेका सांसदलाई संसदबाट निकालिदिने,
हामी प्रतिसभा नियमाले आकर्षित हुन्छ भन्नुभएको छ उहाँले।
होइन संसदबाट निकालिदिन्छु भनेर भनेको चाहिँ मैले सुनेको छैन त्यस्तो
प्रतिसभा
त्यो त गलत भयो नि त।
कुरा। होइन,
नियमाले आकर्षित भन्ने धम्काएको
प्रधानमन्त्रीले
त्यस्तो कुरा
थियो।
भने पनि सभामुखले भने पनि
होइन, त्यो कुराहरू मैले सुने पनि छैन। तर एउटा कुरा के हो भने नेकपा एमाले कम्युनिस्ट पार्टी हो, जे भने पनि उहाँहरू अहिले पनि एकीकृत मार्क्सवाद लेनिनवादमा विश्वास गर्नुहुन्छ भन्नुहुन्छ उहाँहरूको सैद्धान्तिक दर्शनले, र उहाँहरू आफूलाई कम्युनिस्ट नै भन्नुहुन्छ। एक त उहाँहरूको संसदीय प्रजातन्त्र लोकतन्त्रप्रतिको विश्वास कति हो भन्ने कुरा अहिले पनि विश्व राजनीतिमा तपाईँलाई चाहिँ के छ भने परीक्षणकै घडीमा हुनुहुन्छ र उहाँहरू यसरी संसदमाथि बारम्बार आक्रमण गरिराख्ने हो भने म एउटा कुरा भन्छु नेकपा एमालेलाई, तपाईँहरूको लोकतन्त्रप्रतिको विश्वासमाथि अब चाहिँ प्रश्न उठ्न सक्छ। त्यसले गर्दाखेरि यो बाटो चाहिँ तपाईँहरूको लागि खतरनाक हुन सक्छ भोलिका दिनमा।
जवाब दिउँ, हामीले लोकतन्त्रको सर्टिफिकेट नेपाली काङ्ग्रेसले लिनु पर्दैन। हामी लोकतन्त्रका लागि लडेका छौँ, लोकतान्त्रिक मूल्य मान्यतामा हामी प्रतिबद्ध छौँ र हामीले त्यसलाई अगाडि बढाउनका लागि ठुलो योगदान पनि गरेका छौँ। आज नेपालको क्षितिजमा जुन लोकतन्त्र प्राप्त भएको छ त्यो नेकपा एमाले लडाइँको एउटा प्रमुख कारण पनि हो। यति कुरा त उहाँ जस्तो मान्छेले बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ।
होइन। लोकतन्त्रप्रति आस्था छ, विश्वास छ, भरोसा छ, समर्पण छ, तर संसदमाथि आक्रमण भयो नि त, संसदीय व्यवस्थामाथि आक्रमण भयो नि त।
अर्को सुन्नुहोस्, अर्को भन्छु, संसदमाथि आक्रमण, संसदमाथि त्यो तपाईँ जुनसुकै घटनाको पनि तपाईँले पृष्ठभूमिमा जानुपर्छ, सतहीमा विश्लेषण गर्नुभयो तपाईँ सब सही निष्कर्ष पुग्नुहुन्न। आज परिस्थिति किन यस्तो आयो? सभामुखले नेकपा एमाले दिएको निवेदन उप कारवाही गरिदिएको परिस्थिति आउँथ्यो।
अहिले पनि हाम्रो एउटै मात्रै माग छ, सभामुख महोदय, नेकपा एमाले कानुनसम्मत, विधिसम्मत, प्रतिसभा नियमावली सम्मत संसदमा दर्ता गराएको निवेदन उप तपाईँ बोल्नुहोस्। हाम्रो यति मात्रै माग। यति माग पुरा गर्न के गाह्रो भयो सभामुखलाई? सूचना टाँस्ने के गाह्रो भयो? जब प्रतिसभा नियमावलीले के भन्छ भने सभामुखले सूचनामा टाँस्ने हो, सभामुख न्यायाधीश होइन, छलफल गर्ने, पक्ष विपक्षमा तर्क बहस गर्ने काम उसको होइन। उसले प्रतिसभा नियमावली अनुरूप सूचना टाँस्नु पर्थ्यो, टाँस्नु भएन। अझै पनि सभामुखले यसको बारेमा चित्तबुझो जवाफ दिए भने संसद अगाडि बढ्न सक्छ, होइन भने नेकपा एमालेको विरोध जारी रहन्छ, जारी रहन्छ।
जारी रहन्छ। अनि कहिलेसम्म जारी रहन्छ? ठ्याक्कै तपाईँ भन्नुहोस् न, तपाईँ एमालेको नेता हो, सांसद हो,
त्यो त सभामुखलाई सोध्नु न, त्यो त सभामुखलाई बोलाएर सोध्नु न। हाम्रो प्रश्न सभामुखसँग छ, सभामुखलाई बोलाएर सोध्नुहोस्। एक दिन तपाईँ अब सिंहदरबारमा गएर क्यामेरा स्यामेरा सबै लिएर गएर सभामुखलाई ठ्याक्कै सोध्नु न यो प्रश्न,
सभामुखले त भन्नुभएको छ एमालेका कारणले गर्दाखेरि संसद अवरोध भइरहेछ।
के भन्नुभएको छ, किन गर्यो भन्ने कुरा सभामुखले भन्नुभएको छ? उहाँले त्यो आफैले स्थापित गरेको नजिर किन उल्लङ्घन गरेको? प्रतिसभा नियमावली किन उल्लङ्घन गरेको? संविधान कानुन किन उल्लङ्घन गरेको?
ऐन कानुन र संविधानलाई सभामुखले मिच्नु भएको छ
अनि अर्को कुरा उहाँलाई प्रश्न गर्छु, उहाँ पुरा लोकतन्त्रको दुहाई दिनुहुन्छ। दल विभाजन सम्बन्धी अध्यादेश कुन आधारमा ल्याउनु भएको? 20% बनाएर नेकपा एमाले कमजोर बनाउन ल्याएको हो कि होइन? यसमा तपाईँको जवाब के छ?
होइन, त्यो त पहिला तपाईँहरूले नै ल्याउनु भयो, तपाईँहरूले नै ल्याउनु भयो, हामीले त्यसलाई निरन्तरता मात्रै दियौँ होइन, तपाईँहरूले नै ल्याउनु भएको पहिला त होइन।
ल ठिक छ, हामीले 40मा होइन न, ल हामीले गलत गऱ्यौँ रे, अनि त्यही कुरा पछ्याउने कुरा ठिक हो। ल तपाईँको नजरमा हामीले त्यही कुरा पछ्याउने कुरा ठिक हो। म एउटा कुरा पनि उहाँलाई सोध्छु, हामीले त्यति बेला 40 के गरेको, रलाई वा बनाएको, ठुलो ढोङ पिच्नुभयो, ठुलो ढोङ पिट्नुभयो, तर त्यसलाई गनी गनी 20%मा किन ल्याएको? तपाईँ एउटा कुरा गलत नजर स्थापित गर्नुभएको छ। हेर्नु होला कुनै दिन यही कुरा तपाईँहरूको टाउकोमा पनि फर्किन्छ। मैले भनेको छु अघि नै पनि, 54 सालमा नेकपा एमाले विभाजन गर्न तपाईँले जुन प्रयत्न गर्नुभयो त्यसको प्रति 59 सालमा भोग्नुभयो। त्यस कारण दल विभाजन गर्दै नलागौँ, बरु दललाई बलियो बनाउनुतिर लागौँ। शेरबहादुरले भन्नु पर्थ्यो म सरकार नटिकाए टिकाउन जनतामा जान्छु, तर दल विभाजन गर्दिनँ भन्ने साहस राख्नुभयो शेरबहादुर देउवाले।
होइन, कुरा यस्तो छ क्या, तपाईँलाई के छ भने होइन, तपाईँहरूले नै ल्याउनु भयो, यसको सुरुवात तपाईँहरूले नै गरिदिनु भयो,
अनि त्यही अध्यादेशको तपाईँले विरोध गरे होइन?
होइन?
नेकपा एमाले नै गर्यो होइन।
एमाले ल्याए तर काङ्ग्रेसले किन ल्याउनु पर्यो त?
तपाईँलाई के छ भनेदेखि त्यो एउटा राजनीतिक परिस्थितिको सुन्नु होइन,
होइन, एमाले गल्ती गर्यो भने तपाईँले भन्नुभएको थियो अध्यादेश ल्याउँदाखेरि फेरि त्यही गल्तीको बाटो अङ्गीकार किन गर्नुभयो शेरबहादुर देउवाले?
होइन एउटा सही कुरा हो, तपाईँले भनेको कुरासँग मेरो सहमति होइन, तपाईँले भनेको कुरासँग मेरो सहमति छ।
त्यो पनि त गलत भयो नि त।
तपाईँलाई चाहिँ नेकपा एमाले गरेको गल्तीलाई हामीले नदोहोऱ्याउँदा पनि हुन्थ्यो, तर कुरा के छ भने तपाईँलाई राजनीतिक रूपले उहाँहरूलाई नेपाली जनताले स्पष्ट रूपले बहुमत दिएको थियो, झन्डै 2/3 हाराहारीमा मत दिएको थियो र त्यो मतलाई उहाँहरूले संरक्षण गर्न सक्नु भएन, सञ्चालन गर्न सक्नु भएन।
के दोहोऱ्याउनु भयो तपाईँहरूले पनि?
त्यो राजनीतिक स्थिरताको पक्षमा दिएको मत थियो र उहाँहरूलेकै कारणबाट राजनीतिक अस्थिरता मुलुकमा सिर्जना हुने भयो र हामी त राजनीतिक स्थिरताको लागि मात्रै आएका हौँ होइन, राजनीतिक स्थिरताको लागि मात्रै थियौँ कि राजनीतिक स्थिरता होस्, यो संसद 5 वर्ष
ए दल विभाजन गरेर स्थायित्व हुन्छ?
होइन, एमालेलाई फुटाएर राजनीतिक स्थिरता हुन्छ देशमा?
चलोस् भन्नको लागि होइन। एमाले फुटाउने हाम्रो उद्देश्य भन्दा पनि यो संसद 5 वर्ष काम गरोस् भन्ने हो, 5 वर्ष काम गरोस् भन्ने हो।
ए हजुर, त्यो छर्लङ्ग छैन र कसरी तपाईँको एमाले विभाजन गर्नमा काङ्ग्रेसले अध्यादेश ल्याइलाई टाउका गनी गनी तपाईँलाई कति पर्सेन्टले पुग्छ, 15 राखौँ कि 10 राखौँ कि 20 राखौँ कि भनी भनी सोधेर ल्यायो होइन? यस्तो तपाईँको खालको तर्क नगरौँ। मेरो भनाइ के हो भने नेपालको संसदीय प्रजातन्त्रमाथि यसलाई मजबुतीकरण गर्ने हो भने दलहरू बलियो हुन जरुरी छ। दल बलियो हुनका लागि एकअर्कालाई सहयोगी भूमिका नि खेल्नुपर्छ। आज नेकपा एमालेलाई चोइटाएर उहाँले के प्राप्ति गर्नुभयो? राजनीतिक स्थायित्व प्राप्ति गर्नुभयो, सुशासन प्राप्ति गर्नुभयो। आज तपाईँ प्रदेशको अवस्था हेर्नुहोस् त, बाल्कनीमा बोर्ड टाँसे जस्तो मन्त्रालय कति रे प्रदेशमा, झ्याल झ्यालमा मन्त्रालयको बोर्ड हेर्नु भएन? हिजो के भनेर आउनुभएको? सुशासन दिने भनेर आउनुभएको होइन? यो सुशासन हो।
अब उहाँ होइन, सुन्नुहोस् न, यो मन्त्रालय फोर्ने कुरा सुन्नु न, यो मन्त्रालय फोर्ने काम प्रदेशहरूमा तपाईँहरूबाटै सुरुवात भएको, नेकपा एमालेबाटै सुरुवात भयो।
एउटा प्रदेशमा 18 मन्त्री राख्ने कुरा सुशासन हो। तपाईँ के का लागि सरकारमा आएको भन्नु न? ल, जसले 7वटा मन्त्रालयमा चलायो,
हेर्नुहोस् है त, तपाईँहरूले 7बाट 11 बनाउनु होला, 11बाट हामीले 14 बनायौँ होला, फरक यति मात्रै हो। तर कुरा चाहिँ के छ भने यो मन्त्रालय फोर्ने काम पनि सुरुवात तपाईँहरूलाई एउटा कुरा छ, हेर्नुहोस्, आज हामी त बाध्यात्मक अवस्थामा सरकारमा छौँ, प्रदेशमा पनि यहाँ पनि 5 दलीय हाम्रो गठबन्धन छ, हाम्रो गठबन्धनलाई टिकाइराख्न पनि हामीलाई बाध्यता पर्यो होला।
जसले
तर तपाईँहरूको त प्रदेशदेखि लिएर सङ्घीय, सुन्न, सङ्घीय सरकारसम्म तपाईँहरूको चाहिँ एकलौटी बहुमत थियो।
गठबन्धन टिकाउन राज्यको दोहन गर्न पाइन्छ?
यो बहुमत हुँदा हुँदै तपाईँहरू होइन, तपाईँहरूले जुन अभ्यास सुरुवात गर्नुभयो त्यो गर्नु
हामीले लुम्बिनीमा 7जनाले चलाएन, लुम्बिनीमा 7जना, गण्डकीमा 7जना, बागमतीमा मलाई लाग्छ 9जना कि 11जना हामीले चलाएर देखाएको, 7जनाले चलाएन लुम्बिनी प्रदेश शङ्कर पौडेलको नेतृत्वमा।
होइन, बुझेँ। तर तपाईँहरूको कुरा के छ भने यसको अभ्यास त्यहीँबाट सुरुवात भयो र त्यसले निरन्तरता पायो, फरक यति मात्रै।
विश्व ब्याङ्कको तथ्याङ्क अथवा विश्व ब्याङ्कको रिपोर्टले के भन्छ भने नेपालमा चालु खर्च भयङ्कर वृद्धि भयो, सङ्घीयताले खर्च बढ्यो भनेको छैन। त्यो त आम रिपोर्ट हो नि, सबैले भनेको कुरा नि। आज सङ्घीयताको नाममा जुन खालको प्रदेशमा गाई जात्रा देखिएको छ, सत्ता टिकाउनका लागि जुन खालको झ्याल झ्यालमा मन्त्रालयका बोर्ड झुन्डाइएको छ, गाडीमा खर्च गरिएको छ, सुरक्षामा खर्च गरिएको छ, पिएमा खर्च गरिएको छ, त्यसले आज हाम्रो अवस्था कहाँ छ भन्नुहोस् त? अलिकति शरम लाग्दैन सुशासनको नारा दिने सरकारले? म उहाँलाई प्रश्न सोध्छु, तपाईँ के कारणले सरकारमा आउनुभएको मलाई भन्नुहोस् त?
यो तपाईँ एउटै कुरा मान्नुहोस्, यो आर्थिक रूपमा चाहिँ जुन ढङ्गको हामीलाई चाहिँ के छ भने आर्थिक समस्या सिर्जना हुँदैछ, अर्थात् प्रशासनिक खर्च बढ्दैछ, साधारण साधारण खर्च जुन ढङ्गले बढ्दैछ, हाम्रो चाहिँ के छ भनेदेखि विकास खर्च
होइन, देशको अर्थतन्त्र सङ्कटमा गइसक्यो, तत्ताङ्गहरू आइसकेको छ, सादा खर्च बढिरहेछ, विदेशी लगानी आएको छैन, अनुदान आएको
पुँजीगत खर्चमा 8%,
पुँजीगत खर्च कम हुने,
छैन, विकास खर्च कमजोर छ।
8% आजको मितिमा।
यो अभ्यास भनेको उहाँ यो नेकपा एमालेकै पाराबाट सुरु हो।
होइन, तपाईँहरूले अब एमाले दोष दिएर हुँदैन है, अहिले तपाईँहरूको हातमा छ चाबी,
हेर्नुहोस् है त, हजुर सुन्नु न, अहिले त हामी 6 महिना भयो सरकारमा आएको, अहिले हामी 6 महिनामा, अहिले त हामी 6 महिना भयो सरकारमा आएको।
चाबी चाला लिएर बस्नु भयो तपाईँहरू नेतृत्व देशको।
तपाईँलाई यो सबै कुरालाई ट्र्याकमा ल्याउनलाई त समय लाग्छ। यो ट्र्याकमा तपाईँलाई चाहिँ के छ भने यो 2-4 महिनामा यति नै बिग्रिसकेको अवस्था थियो कि यसलाई ट्र्याकमा ल्याउनलाई तपाईँलाई चाहिँ यो विदेशी मुद्रा सञ्चित घट्न सुरु गरेको आज हो, पहिलेदेखि नै घट्न सुरु गरेको होइन, होइन?
म तथ्याङ्क राखिदिन्छु, तपाईँलाई।
तपाईँलाई चाहिँ हजुर
नेपाल बङ्गलादेश पछाडि दोस्रो आर्थिक वृद्धि गर्ने देश हाम्रै पालामा भएको, 7.1% ग्रोथ गरेर आएको। युवराज खतिवडा अर्थमन्त्री हुने बेलामा रेमिटेन्समा व्यापक रूपमा वृद्धि भएको थियो, वैदेशिक रोजगारमा जाने सङ्ख्या कमी थियो तर रेमिटेन्समा वृद्धि भएको थियो, किनभने हामीले इलिगल पहलहरू बन्द गरिदिएका थियौँ। हामीले केही यस्ता वस्तुहरूमा कडाइ गरेका थियौँ, खास गरिकन मदिरा लगायत गर्ने वस्तुमा हामीले डलर सञ्चित गर्ने योजनाका साथ राष्ट्र ब्याङ्कमा डलर सञ्चित हेर्नुभयो भने युवराज खतिवडा अर्थमन्त्रीलाई कहिले पनि घटेको छैन। प्रमाण ल्याएर बोलाउन, तथ्य ल्याएर बोलाउन। तर आज अवस्था कस्तो छ? मैले सुन्दै थिएँ, सुन्नुहोस्, आज मुलुक कहाँ छ सुन्नुहोस्।
होइन, समस्या धेरै छ सुरेशजी।
मैले श्रीलङ्का एउटा न्युज पढ्दै थिएँ, श्रीलङ्का आज कस्तो ठाउँमा आइपुग्यो अरे भने डलर सञ्चित नभएपछि इरानलाई चाहिँ चिया पठाउने अनि तेल ल्याउने वस्तु वस्तुको साटासाटमा आइपुग्यो। विज्ञहरू के भन्दैछन्, आज नेपाल त्यही बाटोमा जाँदैन। यसमा सरकार सिरियस भयो खोइ? कोभिडको यत्रो प्रकोप हेर्नुहोस्, आज काठमाडौँमा 1449 जना भेटिनु, यसको व्यवस्थापनमा सरकारले बहस गरेको खोइ? हिजो हामीलाई हाम्रो फलानु साथीहरू हाम्रो प्रश्न छ, खोइ यसमा बहस गरेको, यसमा सिरियस भयो खोइ सरकार? तर सरकार केमा छ भने मन्त्रालय टुक्राउने, भागमण्डा लगाउने, सत्ता टिकाउने, जसरी पनि सत्ता टिकाऊ भन्ने अभियान छैन र।
होइन सुरेशजी, मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा धेरै समस्या छ देशमा, एमसिसी पारित हुन सकेको छैन, दलहरूको बिचमा द्वन्द्व छ, आन्तरिक द्वन्द्व छ, विवाद छ, भारतसँग सम्बन्ध चिसिएको छ, चिनसँग सम्बन्ध राम्रो हुन सकेका छैन, अमेरिकासँगको सम्बन्ध छ नि, फेरि कुन बाटोमा जाने हो एमसिसी पारित भएन भने, अमेरिकाले के गर्ने हो नेपाललाई, जताततै प्रश्नहरू छ क्या।
उहाँलाई सोध्नु किन पारित नभएको एमसिसी छन्?
एमाले जस्तो जिम्मेवार प्रतिपक्षले, प्रमुख प्रतिपक्षले छ नि अब एक पटक देशको लागि, जनताको लागि, लोकतन्त्रको लागि, संविधान बचाउनको लागि संसद चल्न दिएर, संसद सुचारू हुन दिएर सम्झौता गर्न सक्छ सक्दैन? शेरबहादुर देउवासँग हातेमालो गरेर जान सक्छ सक्दैन?
सुन्नुहोस्, संसद चलेर सबै समस्याको समाधान हुने कुरा पनि होइन, संसद मुखरित गर्ने कुरा महत्त्वपूर्ण हो।
एमसिसी पारित गराएर
आज महत्त्वपूर्ण प्रश्न के हो भने हामी नेपाली काङ्ग्रेससँग सहकार्य गर्न तयारै छौँ, हिजो पनि हामीले गरेरै आएको, तर त्यसका लागि उहाँले वातावरण त तयार गर्नु पर्यो नि। नेकपा एमाले भएको अन्याय र विभेदको बारेमा काङ्ग्रेस बोल्नु पर्दैन? सभामुखले गरेको कुरा ठिक हो भन्न सक्नुहुन्छ? प्रतिनिधि सभाको सभामुखले नेकपा एमालेमाथि गरेको ज्यादती भन्छु म, त्यो ज्यादती ठिक हो भने काङ्ग्रेस सार्वजनिक रूपमा बोल्न सक्छ?
तपाईँ बोल्न सक्नुहुन्छ?
बोल्ने कुरा उहाँहरूले बोल्ने हो, संसदमा बोले हुन्छ नि त। संसद अवरुद्ध गरेर त्यहाँ ढोका ताल्चा लगाएर अनि तपाईँ कहाँ आएर बोलेर हुन्छ? तपाईँ मिडियामा आएर चाहिँ बोलेर हुन्छ कि तपाईँको चाहिँ त्यहाँ चाहिँ किन ढोका लाउनु जानुभएको? त्यो खुल्ला गर्नुहोस् पहिला, त्यहीँ गएर बोल्नुहोस् न। तपाईँहरू त सांसद सदस्य पनि हो, किन नबोलेको त्यहाँ?
अर्को पनि तपाईँलाई भ्रम नपरोस्,
होइन? अर्को कुरा पनि भन्छु म, अब भोलि फेरि पनि यिनै सभामुख भयो भने के गर्नुहुन्छ? अर्को चुनावपछि फेरि बन्द गर्नुहुन्छ संसद 5 वर्षलाई? संसद चल्न नदिने होइन?
यी सभामुख त होला जस्तै लाग्दैन, हेर्नुहोस् होइन।
के गर्ने, बन्द गर्ने
अब अर्को कुरा भन्छु, मलाई हाम्रो प्रतिसभा नियमले एउटा कुरा भन्छ ऋषिजी, प्रतिसभा नियमले के भन्छ भने गैर सांसद राखेर संसद सभा सञ्चालन हुन सक्दैन। नेकपा एमाले कारवाही गरेर 14 जना सांसद गैर सांसदहरू हुन्, ती गैर सांसद राखेर सभा सञ्चालन हुन सक्दैन भन्ने हाम्रो अर्को महत्त्वपूर्ण प्रश्न हो। यदि त्यसो हो भने लेखराज भट्ट त्यहाँभित्र छिर्नु भने के हुन्छ? प्रभु शाहहरू छिर्नु भने के हुन्छ?
रामबहादुर थापा बादल छिर्नुभयो भने के हुन्छ भन्नुहोस् त्यतिखेर?
र बादल राष्ट्रिय सभा छिर्नु भने के हुन्छ?
होइन? तपाईँको एउटा कुरा छ, उहाँहरूलाई चित्त नबुझेका मान्छेहरूलाई सबैलाई चाहिँ त्यो त अब सरकार नै उहाँहरूले चाहिँ के छ भनेदेखि यो गैर कानुनी हो अर्थात् चाहिँ गैर संवैधानिक हो भनिरहनु भएको छ, अध्यादेशबाट आएको भनेर।
त्यो सभामुखले एक्सन लिनु भएन क्या, माधव कुमार नेपाल लगायत 14 जनाले कारवाही गर्नु
त्यसो भए के त मुलुकको सरकारलाई अस्वीकार गर्ने, शेरबहादुर देउवालाई प्रधानमन्त्री अस्वीकार गर्ने होइन? उहाँहरूलाई चित्त नबुझेका जति पनि शक्तिहरू छन् र जति पनि मान्छेहरू छन् ती सबैलाई त उहाँहरू अस्वीकार गर्दै हुनुहुन्छ।
परमादेशबाट निर्मित भनेको छौँ हामीले। नेपाली काङ्ग्रेसको नवनिर्वाचित केन्द्रीय सदस्य हार्दिक बधाईसहित म उहाँलाई प्रश्न सोध्न चाहन्छु, दुनियाँका कुन मुलुकमा अदालतले प्रधानमन्त्री तोकेर यति बजे शपथ गराई भन्छ?
एउटा दृष्टान्त दिन सक्नुहुन्छ?
दुनियाँको कुन मुलुक होला यस्तो कि राति 2 बजे तपाईँलाई चाहिँ प्रधानमन्त्री नियुक्त गरिदिन्छ राष्ट्रपतिले?
अदालत अर्को हुन्छ, अर्को त्यो त शेरबहादुरजीलाई त्यो
भन्नुहोस् त, राति 2 बजे तपाईँलाई चाहिँ राष्ट्रपति कार्यालयले सूचना टाँसेर प्रधानमन्त्री नियुक्त गर्ने यो दुनियाँमा कतै सुन्नु भएको छ?
त रातिको घटना त शेरबहादुरजीलाई सबभन्दा बढी राम्रो थाहा छ नि।
होइन। राति 2 बजे राष्ट्रपतिले चाहिँ केपी ओलीलाई चाहिँ प्रधानमन्त्री बनाउनु भएको होइन?
के के घटना घट्यो भन्ने कुरा शेरबहादुरजीलाई राम्रो थाहा छ नि। मध्यरातमा केही घट्छन् भन्ने कुरा त त्यसमा धेरै बहस नगरौँ।
होइन।
हामीले कस्तो चिज रोप्यौँ भन्ने कुरा महत्त्वपूर्ण हो।
त्यसमा एमसिसी पारित गराउन काङ्ग्रेस तयार भयो त? अब
अब उहाँहरूले संसद खोलिदिएन हो, उहाँहरू संसदमा तालचा लगाएर बस्नुभयो भने होइन।
यदि संसद खुलेन भने के हुन्छ? एमसिसी पारित हुँदै हुँदैन।
सुन्नु न, एमसिसी पारित गर्नको लागि त संसद त चल्नु पर्यो नि, संसदमा बहस त हुनु पर्यो नि त।
फेरि अर्को कुरा, तपाईँ एउटा कुरा भ्रम नपर्नु, एउटा कुरा एकदम क्लियर गर्नुपर्छ।
आज तपाईँ नागरिकता विधेयक अड्केर बसिरहेको छ।
म क्लियर गर्छु, एउटा म क्लियर गर्छु, एकदम भेरी सरी तपाईँलाई डिस्टर्ब गरेँ। हामीले संसद अवरुद्ध गराएन, विरोध गरेको। हेर्नु होला, हाम्रो विरोधका बावजुद के पास भएन? बजेट पास गर्नु भएन उहाँहरूले, अध्यादेशहरू भटाभट पास गर्नुभएको छैन। एमसिसी ल्याए भइगयो त। अहिले त कस्तो छ, संसद सामान्य मूल्य मान्यता पनि छैन। संसदमा के हुन्छ भने मन्त्री मन्त्रीको सिटमा बस्छ, देख्नु भएको छ नि। मन्त्रीको सिटबाट मन्त्री उठेर गएर रोस्टममा गएर विधेयक प्रस्तुत गर्छ। आज मन्त्री पछाडिपट्टि बसेर आएर भटाभट विधेयक पेस गरिरहनु भएको छ, गर्नु नै एमसिसी पेस। केले सकेको छ?
एमसिसी पारित हुनको लागि चाहिँ एमाले सहयोग गर्छ, संसदबाट पारित हुनु पर्यो नि।
एमालेको सहयोग उहाँलाई किन चाहियो? एमसिसी दुई तिहाईले पास गर्ने चिज हो र, अनि उहाँहरूसँग 165 हेड काउन्ट गरिरहनु भएको त बहुमत छ त, पास गर्नुहोस् न।
स्वतन्त्र दलले पारित गर्न सक्छ सर्वसम्मति रूपमा एमसिसी?
तपाईँलाई एउटा कुरा छ, केही महत्त्वपूर्ण विषयहरूमा सुन्नुहोस् न, केही महत्त्वपूर्ण सुन्नुहोस् न, केही विधेयकहरू तपाईँलाई चाहिँ जो अध्यादेशहरू भनेका सामान्य अध्यादेशहरूलाई पारित गर्ने
कुरा मिल्न सक्छ पार्टीभित्र, पाँच दलीय गठबन्धनभित्र?
बजेटै ल्याउनु भयो, बजेट
होइन, पारित गर्ने कुरा एक ठाउँमा होला, तर तपाईँले चाहिँ नागरिकता ऐन, तपाईँलाई चाहिँ एमसिसी पास गर्ने जस्ता राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल संसदमा व्यापक रूपमा नभइकन तपाईँलाई चाहिँ के छ भने सोझै चाहिँ हल्लाको बिचमा पारित गर्नु उपयुक्त हुन्छ कि संसदमा व्यापक रूपमा छलफल गरेर त्यो विषयलाई चाहिँ के छ भने
होइन, सुरजजीले तपाईँहरूलाई भन्नुभयो नि त, ल्याउनुहोस्, तपाईँसँग बहुमत छ, पारित गर्नुहोस्, हामी चुप लाएर बस्छौँ, मौन हो।
हो चुप
होइन, बजेटको सन्दर्भ, बजेट सुन्नु,
ठ्याक्क
हो
बजेटको बारेमा उहाँले पास गर्नु भएन बजेट, हाम्रा विरोधका बावजुद बजेट पास गर्नु भएन।
होइन। बजेट पास गर्ने कुरामा त तपाईँलाई त्यो त आवश्यकता, त्यो त यस्तो न आवश्यकता भयो कि बजेट पास गर्ने त देशै बन्द हुने हो भोलिदेखि होइन।
अनि संसदमा ल्याउनु, तपाईँ छलफल गरेर टेबल राख्न लाउनु सभामुखलाई।
त्यो त तपाईँलाई चाहिँ सरकारको सम्पूर्ण कुराहरू अवरुद्ध हुने हो होइन।
अहिले सभामुख तपाईँहरूकै हुनुहुन्छ, ल्याउनुहोस्, छलफल गर्नुहोस्।
तर तपाईँलाई राष्ट्रिय होइन, तपाईँ नागरिकता ऐन हामीले ल्याउन सकिरहेको छैनौँ। किन ल्याउन सकिरहेको छैनौँ भन्दाखेरि यो यही कारणले त्यो व्यापक रूपमा छलफल गर्नु पर्यो,
हो, त्यसका लागि तपाईँहरूले पहिला सभामुखलाई भन्नुहोस् क्या, नेपाली काङ्ग्रेसले जिम्मेवार भएर सभामुखलाई भन्नुहोस्, त्यो नेकपा एमालेमाथि तपाईँले जुन विभेद गर्नु त्यो गलत छ, त्यो सूचना तपाईँले टाँस्नु भयो भने त भन्नु न सभामुखलाई, त्यति कुरा मिलिहाल्छ त, लामो कुरै छैन नि।
संसद अवरुद्ध छ। अब तपाईँहरूले त्यसो भएदेखि त तपाईँहरूको कुराले त यो संसदलाई चल्नै नदिने, संसदीय लोकतन्त्रलाई नै असफल बनाइदिने प्रयत्नतर्फ लागेको जस्तो बुझिन्छ।
केपी शर्माले भनिसक्नुभयो त श्यामजी, यो अवधिमा संसद चल्दैन भने ओलीज्यूको आइसक्यो त घोषणा,
अब आयो त अब आयो, त्यो कुरा त जनताले मूल्याङ्कन गर्नु पर्यो। आउने चुनावमा जो शक्तिले संसदलाई दुई दुईचोटि तपाईँलाई चाहिँ विघटन गरेर एकचोटि अदालतले चाहिँ यो गैर संवैधानिक छ भनिसकेर पनि फेरि पनि विघटनको बाटोमा त्यही संसदलाई 3 महिनाभित्रमा चाहिँ फेरि लाने जुन शक्ति हुनुहुन्छ र त्यसपछि पुनर्स्थापित भएको संसदमा पनि संसद चल्न नदिएर अवरोध जुन गरिरहनु भएको छ त्यसलाई त आउने निर्वाचनमा जनताले मूल्याङ्कन गर्ला नि त।
अब तपाईँले के गर्नुहुन्छ?
पहिलो पटकको विघटन प्रधानमन्त्रीले गर्नुभएको सिफारिसमा, दोस्रो पटक विघटन संविधान रूप आफै रूपमा भएको, त्यो प्रधानमन्त्रीले सिफारिस गरेर विघटन भएन दोस्रो पटकको, त्यति कुरा बुझ्नुपर्छ। त्यही पनि अदालतले भन्यो। अदालतले कसरी बोल्यो? अदालतको एउटा न्यायाधीशको मेल तपाईँले पढा, तपाईँ त जानुभयो नि बारको एउटा उसमा भित्रै त प्रवेश गर्नुभयो, तपाईँलाई निकाले पनि त्यहाँबाट होइन, तपाईँ जानुभयो जनतालाई सूचित गरेर जानु, तर वकिलहरूले कालो कोट झारेर तपाईँलाई निकाले नि त्यहाँबाट बाहिर निकाले नि। हो, त्यहाँ एउटा घटना घटेको छ। एउटा अदालतको फैसला लेख्ने न्यायाधीशले अमेरिकाबाट एउटा मेल लेख्नुभयो कि केपीओलाई हटाउनका लागि हामी आउट अफ the track जानै पर्थ्यो, हामी गयौँ भनेर लेखेको मेलको बारेमा चर्चा गरौँ न। अदालतले कुन आधारमा फैसला गरेको रहेछ? त्यो मेल अदालतमा पठाएको कुरा चर्चामा छ, न्यायाधीशको छलफल छ,
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अदालत पनि चल्न सकेन, लथालिङ्ग भताभुङ्ग भयो, संसद चल्न सकेन, शेरबहादुरले केही गर्न सक्नु भएन, अब चुनावमा जानुहुन्छ?
अब त मलाई चुनावमा सुन्नुहोस् न, चुनाव त आफ्नो समयमा हुन्छ नि, आफ्नो समयमा चुनाव हुन्छ।
ठ्याक्कै भन्नुहोस्, अहिले तत्काल चुनाव हुँदैन, स्थानीय तहको चुनाव हुन्छ
अब एउटा कुरा के छ भने मैले भने अलिकति अतिरञ्जित कुरा होला, तर एउटा कुरा के देखिँदैछ यो मुलुकमा भने यो मुलुकलाई चल्न नदिने र यो मुलुकलाई तपाईँलाई चाहिँ के छ असफल राष्ट्रको रूपमा लैजाने चाहिँ शक्तिहरू सलबलाएको मात्रै होइन, तिनीहरू शक्तिशाली भएर आएको देखिँदैछ होइन।
भन्नुहोस् न तपाईँ।
संसद चल्न नदिने, संसदलाई सधैँ अवरोधको बाटोतर्फ लैजाने, के कुराको उहाँहरूलाई जरुरत थियो कि संसद अवरोध के अरे संसदलाई विघटन गर्नुपर्ने? 2/3 नजिकको सरकार थियो, किन विघटनमा गएको उहाँहरू? हामी त चुप लागेर प्रतिपक्षी भएर बसिरहेका थियौँ।
त्यो जवाब दिनु।
हामीलाई त तपाईँले ऋषिजीले मलाई कतिचोटि सोध्नु भएको छ, तपाईँहरू त काम नलाग्ने लाची, तपाईँहरू जस्तो चाहिँ के छ भने प्रतिपक्षी चाहिँ के छ भने तपाईँलाई त कामै नलाग्ने चाहिँ प्रतिपक्षी भन्छन् नि भनेर, होइन?
उहाँको म जवाफमा प्रवेश गरौँ हजुर, म जवाफमा प्रवेश गरेँ,
हजुर, एकछिन भनेपछि त्यो हामी त प्रतिपक्षीको रूपमा पनि हामीले केही गरेनौँ भनेर सञ्चारकर्मीहरूको हामीमाथि आरोप थियो, धेरै साथीहरूको धेरै जनताको पनि हामीमाथि आरोप थियो। हामी त चुपचाप यो सरकारलाई 5 वर्ष काम गर्न दिनुपर्छ भनेरै हामी चाहिँ के छ भने बसेकै शक्ति हौँ।
ल ठिक छ। त्यो सदाशयताप्रति मैले उहाँलाई धन्यवाद दिन चाहन्छु र अर्को कुरा भन्न चाहन्छु, हामीले संसद किन बिगडेनौँ? हामीले प्रश्न भनेका छौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा जसले म्यान्डेट प्राप्त गरेको थियो, हाम्रो पार्टीमा समस्या सिर्जना भयो, त्यसकारण हामी जनताको बिचमा जाने निर्णय गरेका हौँ। हामीले भन्यौँ, हाम्रो प्रतिवेदनमा लेखेका छौँ, पुष्पकमल दाहालको चरम महत्त्वाकांक्षा र माधव नेपाल कुण्ठाको परिणाम हाम्रो पार्टीभित्र समस्या सिर्जना भयो, सरकार अगाडि बढ्न सक्ने स्थिति बनेन। जुन म्यान्डेट जनताले दिएको थियो त्यो म्यान्डेट फेरि जनताको नाम जनताको फर्काइदिन खोजेको हामी।
त्यसो महाभियोगको प्रस्ताव आउँछ प्रधान न्यायाधीश विरुद्ध, अब तपाईँहरू एक भएर जान सक्नुहुन्छ काङ्ग्रेस एमाले? ठ्याक्कै भन्नुहोस्।
महाभियोग कहाँ ल्याउने? तपाईँ कहाँ ल्याउने?
संसदमा
ऋषिजी कहाँ यहाँ प्राइम टेलिभिजनमा ल्याउने हो भने त ल्याउँ, होइन भन्दाखेरि त उहाँहरू चाहिँ के छ भने संसदै चल्न दिनुभएको छैन, संसद अवरोध गरेर बसिरहनु भएको छ।
त दर्ता गर्न के छ यस्तो?
कहाँ महाभियोगको महाभियोग कहाँ प्रस्ताव दर्ता गर्ने, कहाँ छलफल गर्ने हो?
महाअभियोगको प्रस्ताव दर्ता गर्न मिल्छ त? महाअभियोगको प्रस्ताव संसद सचिवालय दर्ता गर्न मिल्छ त?
होइन, कहाँ ल्याएर छलफल गर्ने?
संसद सचिवालय अवरुद्ध गरे हो र एमाले?
तपाईँलाई महत्त्वपूर्ण कुराहरू एमसिसीको विषयमा छलफल गर्न पाइएको छैन, नागरिकता ऐन तपाईँलाई चाहिँ पेन्डिङमा परेर बसिराखेको छ। अनि तपाईँलाई चाहिँ के छ
तपाईँ यत्रो ठुलो चिन्ता रहेछ, एउटा काम गरिदिनु न, तपाईँ सभामुखसँग तपाईँको प्रधानमन्त्रीलाई कुरा गर्न लाउनु न, यो प्रमुख प्रतिपक्षले गरेको कुरा के हो, यसको सिरियसनेस कति छ, अलिकति यसो सम्बोधन गरेको सभामुख र प्रधानमन्त्री पहिला कुरा गरेर हामीसँग कुरा गरे भइगयो नि।
होइन? अब तपाईँहरूको के छ भने तपाईँहरूलाई चित्त नबुझेका शक्तिहरू जति जम्मै गैर संवैधानिक हुने भए, हेर्नुहोस् है त, यो मैले पनि अलि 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 तिक्ततापूर्ण कुरा भयो, किनभने तपाईँहरूले त यो सरकारलाई नै स्वीकार गरिरहनु भएको छैन। यो त अध्यादेशबाट आएको सरकार हो, जनमतबाट आएको सरकारै होइन भनिरहनु भएको छ, होइन?
त्यो त होइन नि, त्यो कसरी जनमतबाट आएको र?
भनेपछि त तपाईँहरूलाई चित्त नबुझ्ने शक्ति जति त यो मुलुकमा सबै चाहिँ के छ भन्दाखेरि गैर संवैधानिक हुने भए यो चिन्तनले हामीलाई लोकतन्त्रको मार्गतर्फ अग्रसर गराउँदैन।
होइन, अहिले हाम्रो प्रश्न अदालतको फैसलाप्रति हाम्रो प्रश्न छ, तर पनि हामीले कार्यान्वयन गऱ्यौँ।
सूर्यजी,
अहिले हाम्रो प्रमुख प्रश्न प्रधानमन्त्रीसँग भन्दा पनि सभामुखसँग छ। सभामुखले प्रश्नको चित्तबुझ्दो जवाब जति छिटो दिनुहुन्छ त्यति छिटो संसदको प्रक्रिया अगाडि सुचारू ढङ्गले जान्छ।
एमाले प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव ल्याउन सक्छ? सूर्यजी ठ्याक्कै ठ्याक्कै भन्नुहोस् है तपाईँको पार्टीको बटम लाइन।
हामीले एउटा भनेका छौँ, अदालतमा व्यापक रिफर्मको आवश्यकता छ। अहिलेको अदालतको जे व्यतिथि छ त्यो परमादेशको पराकम्पन हो र परमादेश गलत थियो भने सबैजनाको बारेमा छलफल गरौँ भन्ने हाम्रो कुरा हो।
त्यसमा ठ्याक्कै एउटा निष्कर्ष पुगौँ। शेरबहादुर देउवाको कार्यकाल अब 10 महिना बाँकी छ, मङ्सिरभित्र उहाँले निर्वाचन गराउनु छ, गराउनुहुन्छ चुनाव?
गराउनुहुन्छ चुनाव?
गराउनुहुन्छ, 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 आफ्नो समयमा
स्थानीय चुनाव कहिले गराउनुहुन्छ? आज गम्भीर प्रश्न ऋषि, बहस गर्नुहोस्। वैशाख 30 गते अहिलेका जनप्रतिनिधिको म्याद सकिन्छ, त्यस पछाडि चुनाव भएन भने के हुन्छ?
चुनाव हुन्छ,
हुन्छ।
कहिले घोषणा गर्नुहुन्छ?
चुनाव हुन्छ। तपाईँलाई चाहिँ अब त्यसको जति समय अगाडि घोषणा हुनुपर्ने हो त्यो अगाडि घोषणा हुन्छ।
त्यहाँ पनि गम्भीर आशंका छ है, विचार गर्नु होला।
होइन होइन होइन, अब आशंका व्यक्त गर्नु त पाइन्छ, तर कुरा चाहिँ के छ भन्दाखेरि चुनावहरू, सबै चुनावहरू आफ्नो समयमा हुन्छ।
फेरि हाम्रो
शेरबहादुर देउपाले कति कठिन परिस्थिति थियो, तपाईँले एउटा कुरा याद गर्नुहोस् कि त्यत्रो मधेस यो अवरुद्ध थियो 74को इलेक्सनको बेलामा, तपाईँलाई संविधान निर्माण पछि जुन ढङ्गको विरोध मुलुकमा सिर्जना भएको थियो, यत्रो विरोधको बावजुद पनि स्थानीय निर्वाचन पनि गराउनु भयो। हामी हार्दैछौँ, तपाईँहरू एमालेसँग के अरे माओवादीसँग मिलिसकेपछि हामी हार्दैछौँ भन्ने पनि हामीलाई थाहा थियो। त्यो हार्दा हार्दै हार्ने कुरा जान्दा जान्दै पनि दुवै तहका यो प्रदेशको पनि र सङ्घीय निर्वाचन पनि गराएर उहाँले देखाउनु भएको छ र त्यसले गर्दाखेरि आउने निर्वाचन पनि उहाँले गराउनुहुन्छ भन्ने कुरामा हामीले कतै पनि विवाद गर्ने ठाउँ पनि छैन र शङ्का गर्नुपर्ने ठाउँ पनि छैन।
अर्को पनि छ, ठिक छ। हामी अहिले पनि धेरै शङ्का गर्दैनौँ, होइन, हामी अहिले पनि धेरै शङ्का गर्दैनौँ। हामी चाहन्छौँ शेरबहादुर देउवाले संविधान रूप चुनाव घोषणा गर्नुहुन्छ भन्ने कुरा, तर ट्र्याक रेकर्ड के छ शेरबहादुर देउवाजीको भने स्थानीय तहलाई भ्याकुम गरेर डेमोक्रेसीमाथि हमला गरेको ट्र्याक रेकर्ड पनि छ भनेर सजग मात्रै बनाएको।
त्यसमा ठ्याक्कै भन्नु, शेरबहादुर देउवा असफल प्रधानमन्त्री हो,
पूर्ण रूपले सफल हो। तपाईँलाई एउटा कुरा म भन्छु, किन भन्दाखेरि सबभन्दा
तपाईँ के भन्नुहोस् पूर्ण रूपमा एकदम फाइनल
कसले पचाउँछ?
ठुलो कुरो तपाईँलाई म एउटै कुरा
तपाईँले पचाउनुहुन्छ?
एउटै कुरा भन्नुहोस् है, समय छैन हामीसँग।
किन मलाई यति मात्रै नभन्नुहोस्, मलाई एकै मिनट भन्न दिनुहोस् यो विषयमा। किनभने उहाँले सबैभन्दा ठुलो कुरो भनेको संविधान, यो मुलुकको संविधान भर्खरै निर्माण भएको संविधान ट्र्याक आउट हुँदै थियो, त्यो ट्र्याक आउट हुँदै गरेको संविधानलाई लिकमा ल्याएर लोकतन्त्रलाई जुन जीवित राख्ने काम गर्नुभयो, त्यही मानेमा पनि उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ यो मुलुकवासीले।
मलाई के लाग्छ भने यो सरकार सफल हो भन्ने कुरा तपाईँ पनि विश्वस्त हुनुहुन्न, आम नागरिक विश्वस्त छैनन्।
तपाईँ भन्नुहोस् न, मेरो कुरा किन गरिरहनु भएको छ सूर्यजी?
तपाईँ पनि नागरिक हो, सबभन्दा ठुलो ओपिनियन त तपाईँको हुन्छ। म त बरु एमालेको मान्छे भएर भनौँला, तर तपाईँ एज अ सिटिजन भन्नुहोस् त, तपाईँ ह्याप्पी हुनुहुन्छ सरकारदेखि? एउटा नागरिकलाई सोध्नुहोस् त, सर्वे गर्नुहोस् त, कोही ह्याप्पी छ? मलाई लाग्छ यो सरकार असफलताको दिशामा जाँदैछ। मेरो एउटा आग्रह छ, मुलुक गम्भीर आर्थिक सङ्कटमा जाँदैछ, बेलैमा होस पुऱ्याउनुहोस्, होइन भने हामी ठुलो सङ्कटमा फस्दैछौँ।
Thank you so much.
धेरै धेरै
यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.